गैरातीदेखि परेको अविरल वर्षाका कारण धनगढी उपमहानगरपालिका लगायत सुदूरपश्चिमका कञ्चनपुर र कैलाली जिल्लाका अधिकांश क्षेत्र जलमग्न भएका छन्। वर्षापछि धनगढीको मुख्य सडक क्षेत्र रातो पुल, हसनपुर, शिवनगर, विशाल नगर लगायतका क्षेत्र डुबानमा परेका छन्। विभिन्न वडाका टोलहरू डुबानमा परेपछि स्थानीयहरू समस्यामा परेका छन्। जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क अनुसार धनगढी विमानस्थलको स्टेशनमा पछिल्लो 24 घण्टामा 202.2 मिलिमिटर वर्षा मापन भएको छ। विभागले खतराको संकेत नै जारी गरेको हो। उपमहानगरपालिकाको वडा नम्बर 8 र 12 लगायतका टोलका अधिकांश घरमा पानी पसेपछि स्थानीयहरूको सामानमा क्षति पुगेको छ। वडा नम्बर 8 को शिक्षानगर डुबानको चपेटामा छ। घरभित्र पानी पसेपछि अन्नपातदेखि सबै सामानहरूमा ठूलो नोक्सानी भएको छ। स्थानीयहरूको लाखौं क्षति भइसकेको छ। उता धनगढी 12 पनि पुरै डुबानमा छ। बजारको मुख्य सडक पनि डुबानमा छ। सुरक्षाकर्मीले उद्धारको काम गरिरहेका छन्। कञ्चनपुरको कृष्णपुर बेलौरीमा पनि डुबान छ। सुदूरपश्चिमका तराईका जिल्ला डुबानमा परेका छन्। पहाडी जिल्लामा पनि वर्षा जारी छ। सेती नदीमा पानीको बहाव बढेपछि बैतडीको सिगास, पाँच ढुङ्गाडका स्थानीय त्रसित छन्। खोला तथा नदीहरूमा पानीको बहाव बढेपछि डुबान भएको छ। अहिलेसम्म ठूलो क्षतिको घटना भने नआएको सुदूरपश्चिम प्रदेश प्रहरीले जनाएको छ। विपदको समयमा सावधानी र सुरक्षा अपनाउन प्रशासन सबैलाई आग्रह गरेको छ। सुदूरपश्चिमका कञ्चनपुर र कैलाली जिल्लामा बाढीको उच्च जोखिम रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पछिल्लो 24 घण्टामा बेलौरीको शान्तिपुरमा 264.6 मिलिमिटर र कृष्णपुरमा 184 मिलिमिटर वर्षा मापन भएको छ। महाकाली, मोहना, मछेली, दोदा, स्याली, चौधर लगायत नदी तथा खोलाहरूमा पानीको सतह उल्लेख्य रूपमा बढेको छ। विभागले नदी तटीय क्षेत्र र डुबान क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित स्थानमा जान र विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालयले पनि नदी र खोला नालाको सतह सतर्कता तह पार गर्दै गरेको भन्दै आवश्यक सतर्कता अपनाउन सार्वजनिक सूचना जारी गरेको छ। देशभर मनसुनी वायुको प्रभाव कायम रहँदा सुदूरपश्चिम प्रदेशमा अझै केही घण्टा निरन्तर वर्षा हुने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। बाढी, डुबान र भूक्षयको जोखिम उच्च रहेकाले स्थानीय प्रशासन र मौसम विभागले सतर्कता अपनाउन आह्वान गरेका छन्। कञ्चनपुर जिल्लाको अधिकांश स्थानमा भारी वर्षा भइरहेको र थप वर्षा हुन सक्ने बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। मंगलबार बिहानसम्म उच्च सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले कञ्चनपुरको बेलौरीमा अति भारी वर्षा भएको जनाएको थियो।